अब म गएको ल अनु, एकछिन भेटौँ। तुझसे ना जाओ, तुझसे ना जाओ, मैं रोऊंगी, तुम जाओ जाओगे तो मैं रोऊंगी। तुझसे ना जाओ, तुझसे ना जाओ।
तुम मुझे छोड़ के मत जाओ, प्लिज।
सुरुमा अनु रुएर यार, रुको रुको गर्छ माया लागेर, अब त आँसु आउँदैन आइज भन्दा नि, अब जान्छु जान्छु म यस्तो गर्दा नि।
तपाईँ रुने टाइममा चाहिँ नरुनु, नाटक नदेखाउनु न।
रुदिनँ म, रुदिनँ म, स्ट्रङ मान्छे हो क्या म, कहिले पनि रुदिनँ।
म पनि स्ट्रङ नै त छु नि।
अनु पनि एकदम झन् तिमी खतरा स्ट्रङ हो।
तर त्यति बेला चाहिँ म के भएर रुएँ?
इमोसनल बिचरा, मलाई नि आँसु आएर त्यति बेला तिमीले गर्दा मलाई नि।
तपाईँ पनि यता आएर रुनु पनि मलाई थाहा छैन।
यस्तो मलाई नराम्रो लागेर नराम्रो लागिरहेको थियो, अब चाहिँ त्यो मोमेन्ट सकियो।
म त के भनेको नि थाहा, अब त जानुभयो, यत्रो दिन बस्नुभयो, फेरि जान आँट्नुभयो है भनेर सोचिरहेको थिएँ म। अनि अब फेरि अस्ति फेरि गएर फेरि भेट्न पाउँदा त यस्तो खुसी लागेको कि राम्रो।
ए नमस्ते पनि गर्नु छोड्यो क्या मलाई चाहिँ, मलाई चाहिँ बहिनी नै सोध्छ नि उसले त।
होइन दिदी नै हो होइन, एकैचोटि तपाईँ चटपटे खानु भएको थियो नि त, सबैजना बोल्नु भयो तराइको भएर छक्क परिरहेको थियो नि त।
बहिनी नै सोध्छ तिमीले। मलाई हेप्छ।
होइन त्यस्तो भने होइन।
ल तिमी नुहाउने होइन?
अँ।
अहिले काठमाडौँबाट आउँदै हुनुहुन्छ होइन, तिमीलाई सहयोग गर्नु नि उहाँहरू आउनु हुँदो रहेछ, तर यतिकै पनि ठिक छ त, किन नुहाउनु पर्यो, सफा छ त नि।
नुहाउनु त अघि पनि नुहाएको।
यस्तो आज दुईपल्ट को नुहाउँछ? दिनमा दुईपल्ट को नुहाउँछ? दिनमा एकपल्ट नुहाउने।
ल हस्, अब म नुहाउँदिनँ, सफा छु त होइन?
ल, राम्ररी सफा छौ।
सफा छ त, मैले बिहान त तेल लाएर गएको स्कुल अनि।
सफा छौ। सफा न सफा छौ अहिले। जाऊ लुगाहरू चाहिँ फोहोर छ भने धुनु होइन?
अँ।
अनि त्यो तलको सफा गर्नु। बाई बाई गएको।
हस्।
गएको गएको गएको।
नजिकबाट न तपाईँको।
आया सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म इटहरीदेखि फेरि पनि उदयपुर जाँदैछु। अनि म चाहिँ यहाँनिर काला बन्जरदेखि माथिको जङ्गलमा आइसकेँ। अनि यस्तो धेरै हरियाली छ नि त यहाँनिर, अनि कस्तो शीतल पनि भयो। अनि अलिकति भिडियो गरेको क्या। यहाँसम्म आइपुग्दा चाहिँ मेरो यहाँनिर हेलमेटको डामले नै अनुहार मेरो रातो बनाइदियो। आज म एक्लै इटहरीदेखि उदयपुर जाँदैछु। यस्तो दामी छ यो बाटो, यस्तो मनपर्छ मलाई यो बाटो, यस्तो हरियाली छ, दामी छ। आमा के हो यस्तो आथा। अब म चाहिँ जानु पर्यो यहाँदेखि, बाटो लाग्छु अनि तपाईँहरूलाई त्यो सबै देखाउने छु पुगेपछि। खासमा चाहिँ म अनु बहिनीलाई पनि भेट्दै कामले गएको छु क्या, अनि म चाहिँ तपाईँहरूलाई देखाउने छु, भिडियोलाई हेर्नुहोला। म चाहिँ अब यस्तो गर्छु, यस्तो कहाँ अडिन्छ हौ फोन चाहिँ, फोन चाहिँ मेरो यहाँ अडियो है, यो स्कुटरको माथि। अब म चाहिँ गएको, अब म चाहिँ गएको मेरो प्यारो सुटर, दिलोका सुटर हे मेरा स्कुटरमा गएको। म चाहिँ दिलोका सुटर हे मेरा स्कुटरमा गएको। यो मेरो स्कुटरमा चाहिँ कस्तो प्रब्लम आइरहेको छ क्या, त्यो पेट्रोल सकिँदाखेरि त्यो एक्सिलेटर बटार्दा पनि कस्तो कस्तो कुद्दैन नि, त्यस्तै टाइपको भइरहेछ क्या। यो झट्ट बटार्दा, एक्सिलेटर हल्का बटार्दा कस्तो आइरहेछ यार, के भएको के भएको? म त रिस उठेर कति कति सोरुम पनि जानु यार, वाक्क लाग्छ। म चाहिँ यसरी यो दामी बाटो गइरहेको छु। दामी छ नि यो बाटो चाहिँ, यो बाटो चाहिँ मलाई एकदम धेरै मनपर्छ क्या, एकदम धेरै मनपर्छ। अनि मलाई स्कुटरमा ट्राभल गर्नु चाहिँ एकदम अल्छी लाग्छ क्या, किनभने यो कुद्दैन नि त धेरै, अनि एकदम झ्याउ लाग्छ यो कुदाउनु चाहिँ। आज म एक्लै जाँदैछु, यस्तो अल्छी लागिरहेको छ नि मलाई एक्लै कुदाउनु। एकजना गफ हान्ने साथी भए पो गफ हान्दै हान्दै जानु रमाइलो हुन्छ, एक्लै हिँड्नु त यस्तो अल्छी लाग्छ। त्यही पनि स्कुटरमा। आँखामा कस्तो किरा पस्दिन्छ क्या फेरि यो सिसा खोल्दाखेरि, यो हेलमेटको यो भाइजर खोल्दा। बाटो त यहाँको त मनपर्छ यो बाटो चाहिँ कमेन्ट गर्नु होला है। मलाई चाहिँ लास्टै मनपर्छ यो बाटो। त पानी पनि पर्छ जस्तो छ। मौसम त कस्तो, मौसम त गार्डन गार्डन हो क्या यार, चिसो न चिसो के रहेछ। कुद्दै कुद्दैन क्या यो स्कुटर नि, कुद्दै कुद्दैन, त्यही भएर मलाई मन पर्दैन। यस्तो दामी छ यो बाटो चाहिँ, यस्तो दामी छ। पटनाली पुल अरे क्या। यो बाटैबाट गयो भने सिधै धरान पुगिन्छ। यता चाहिँ यस्तो छ, यता चाहिँ यस्तो छ। ओ भाइ साहब, आमामामा कस्तो दामी बाटो यार। यहाँनिर चाहिँ गाईहरू पनि चराउँछ है, गाई जनावरहरू, घरपालुवा जनावरहरू। खोइ के हो यो, मैले पढिनँ। यहाँ चाहिँ यता कता साकेला पनि छ जस्तो लाग्यो क्या, किनभने अघि राइडर्स आएर एक दुईजना आन्टीहरू आइराख्नु भएको थियो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ यो स्कोर्पियो लास्ट चाहिँ मनपर्छ क्या। पछि म धनी भएर ए यो त स्कोर्पियो होइन रहेछ, यो हाइलेक्स गाडी रहेछ, हाइलक्स कि हाइलेक्स के भन्ने। अब चाहिँ म झन्डा चोक आइपुग्न आँटेँ। झन्डा चोकदेखि सिधै चतारा, चतारादेखि सिधै गाईघाट, गाईघाटदेखि चोखाल्टा। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला, म हजुरहरूलाई देखाउने छु बाटो सबै। म चाहिँ मजाले कुदाउँछु हातमा ए ब्यागमा फोन राखेर। म चाहिँ फाइनल्ली कोशी पुल आइपुगिसकेँ। मेरो कपाल चाहिँ यस्तो भएको छ, हेलमेटले मेरो कपालको हालत चाहिँ किङरिङ किङरिङ भएको छ। हावा कस्तो मिठो चलेको। यता चाहिँ क्या यो कोशी पुलमा चाहिँ पानी परिरहेको रहेछ क्या। यसको माथि के भन्छ शिरमा चाहिँ पानी चाहिँ पुरै धमिलो छ क्या। यो कस्तो यो पानी बगेको पनि नदेखेको, पानी पनि बसिरहेको छ जस्तो देखिन्छ देख्नु चाहिँ। यता मात्रै बगेको जस्तो देखिन्छ। धमिलो न धमिलो पानी, हावा चाहिँ लास्टै राम्रो चल्छ क्या। हावा चाहिँ यस्तो मिठो चलिरहेको छ, यस्तो मिठो हावा चलिरहेको छ, आम्मा कपालै कपालै उडाइरहेको छ। यो पानी चाहिँ, यो कोसीको पानी कस्तो बसिरहेको छ जस्तो देखिएको क्या, यो बगेको जस्तो देखेको छैन क्या। यो पानी चाहिँ बगेको जस्तो पनि देखेको छैन, यो चाहिँ पुरै बसिरहेको टाइपको देखेको छ क्या। यो चाहिँ यहीँनिर मात्रै बसिरहेको छ टाइपको देखेको छ क्या। कति मिठो हावा आएको। के चाहिँ अङ्कल? हजुर होइन त, के हो र त्यहाँ? चस्मा होइन मेरो त, के हो त्यो? खै अङ्कल कसको थाहा छैन मलाई। लाइटको पो हो क्या पोलको। वाह कति आनन्द, यस्तो हरियाली छ जताततै। अनि प्लस यहाँनिर चाहिँ हावा पनि चलिरहेको छ, अनि मलाई यस्तो धेरै दामी फिल भइरहेछ। पछाडि चाहिँ गाडीहरू कुद्छ, ठोकिदिन्छ होला। तपाईँहरू पनि घुम्न आउनु होला कोसीको पुलमा, कोसीको पुलमा घुम्न आउनु होला तपाईँहरू पनि। म त जहिले कामले नै यो बाटो हिँड्दा हिँड्दा वाक्क भइसकेँ, त्यही पनि यहाँ म चाहिँ आउँछु क्या। हिँड्दा हिँड्दा वाक्कै भए पनि म चाहिँ यहाँनिर आइरहेको छु। हावा चाहिँ दामी चलिरहेको। अब फेरि म जान्छु, यात्रा सुरु कोसी पुलदेखि फेरि अब सिधै गाईघाट बजार। अब चाहिँ म चाहिँ अहिले ठ्याक्कै सुपाडे कटेँ, अनि यो माथिको सुपाडेको डाँडा के भन्छ, यो डाँडै होला। उकालो गइरहेको छु, यस्तो अल्छी लागिरहेको छ के भन्नु।
अल्छी लागिरहेको छ। एक्लै ट्राभल गर्नु चाहिँ कस्तो झ्याउ लाग्छ क्या मलाई। सानो गफ गर्दै गफ गर्दै हिँड्ने साथी भएको भए चाहिँ रमाइलो। कस्तो धुलो आएको आँखामा। चौदण्डीगढी नगरपालिका टुकुचे। यहाँ चाहिँ एकजना दाइले जहिले पसल गर्थ्यो, आज चाहिँ त्यो दाइ छैन रहेछ। यहाँ चाहिँ मलाई दामी लाग्छ क्या यहाँको ठाउँ चाहिँ। यो बाटो पनि मलाई चाहिँ दामी लाग्छ, कस्तो राम्रो लाग्छ क्या मलाई यो बाटो चाहिँ। यता पनि हल्का चिसो चिसो छ। कुदाउँदा कुदाउँदै निन्द्रा लाग्छ हौ मलाई त यार। को कसलाई यस्तो हुन्छ? मलाई कुदाउँदा कुदाउँदै निन्द्रा लाग्छ। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। चियानघारी पनि छ यहाँ, गौघारी पनि छ। म चाहिँ पर गएर फिल्टरमा गएर पानी खानु पर्यो। अब म पानी खान्छु, कस्तो कस्तो भयो। यमराज पो आउँदैछ त हौ, यमराज बनाएको। म पानी खान्छु अनि तपाईँहरूलाई देखाउने छु। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। मलाई चाहिँ हेलमेट नलाइ कुदा भन्यो भने म चाहिँ ओके हो क्या। यस्तो यस्तो जङ्गल जङ्गल साइडमा चाहिँ म लाउँदिनँ क्या हेलमेट, ल्याङ लाग्छ यार। अनुहारमा हावा नआएर निन्द्रा लाग्छ, अनुहारमा हावा आएपछि मात्रै हो निन्द्रा उड्ने त। यस्तो फ्रेस फिल भइरहेछ, यस्तो हावा चलिरह। निन्द्राले यार हेलमेट घ्याप्प लाउनु पर्छ अनि यस्तो निन्द्रा लाग्छ। अब उहाँ चाहिँ चेकिङ हुन्छ होला, यहीँसम्म हो, उहाँ अगाडि चाहिँ चेकिङ हुन्छ होला। अब यहाँदेखि चाहिँ हेलमेट लाएरै जान पर्ने हुन्छ। कहाँ खाम कहाँ खाम पानी खानु मन लागिरहेछ, कहाँ खाम कहाँ खाम भइरहेछ क्या। एक्लै भएपछि चाहिँ यस्तै हुन्छ क्या, एक्लै हिँड्दा चाहिँ यस्तै हुन्छ, एक्लै यात्रा गर्दा चाहिँ यस्तै हुन्छ। कपाल पनि मुसो के भइसक्यो भइसक्यो यो हावाले उडेर उडेर मेरो। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। अब म कति बेला पुग्नु पर्ने हो पर नेपालटार, के हो पर त मान्छे लडिरहेको छ त हौ। कति बेला नेपालटार पुग्नु पर्ने हो त्यो पनि तपाईँहरूलाई देखाउने छु। भिडियोलाई चाहिँ हेरेको हेरेकै गर्नु होला है त, कन्टिन्यू कन्टिन्यू हेर्नु होला, लाइक कमेन्ट गर्नु होला। सब्सक्राइब नगरेकोले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त। सब्सक्राइब नगर्नु भएकोले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई कन्टिन्यू हेर्नु होला। आमामा के यस्तो अनुहार त, आमामा। मलाई चाहिँ केही नलाइदिई बनाउनु ल बहिनी, यो अमिलो कागती पुदिना केही नलाइदिनु ल, जुस मात्रै। ल्याङ कस्तो मिठो हावा आएको यहाँनिर। सानो बहिनीले चाहिँ जुस बनाउँदो रहेछ। कस्तो निन्द्रा लागेर म त। आइस छ कि छैन? छैन? ओहो, अब बनाइदिनु, आइस हुँदा राम्रो हुन्छ नि त। फ्रिजको पानी छैन नि। कस्तो मर्न आँट्यो गलेर आमामा निन्द्राले यार। गुलियो खालको लगाइदिनु ल, गुलियो खालको छिप्पेको। बहिनीले चाहिँ अर्ग्यानिक उखुको जुस बनाएर दिन आँट्नु भएको छ मलाई। सानो मान्छे त अनि यहाँभित्र बसेको छ त हौ। सानो मान्छे त यहाँभित्र बसेको छ त।
यहाँ थुनिदिनुपर्छ अब चाबी लाएर। चाबी लाएर थुनिदिनुपर्छ। चाबी लाएर थुन्नु? चाबी लाएर थुन्छु है म। आज कहाँ साकेला छ दिदी?
यहाँ डाँडामा।
ए, उहाँ जङ्गलपट्टितिर हो?
होइन, यता माथितिर।
ए, त्यो जङ्गल।
माथि हेल्पपोस्ट डाँडामा।
ए। अब म चाहिँ जुस खाने अनि जान्छु यहाँदेखि फेरि कन्टिन्यू बाटै बाटो।
कतिजना लगाइदिन्छ? आजै जान। भोलि किन टाउनतिर आजै गाउँतिर पनि बोलाउँदैछ।
मलाई पनि चटपटे बनाइदिनु न। कति रुपियाँको आउँछ?
30 रुपियाँदेखि आउँछ।
30को बनाइदिनु ल।
हुन्छ। कान्छ उ त्यो उसले।
यो अमिलो के को लाउनुहुन्छ दिदी?
म चुक।
चुक? हजुर। त्यो त नलाइ नै दिनु ल।
चुक नलाइदिनु?
अँ, पिरोलाई चाहिँ लगाइदिनु हो, त्यो चुक चाहिँ नलाइदिनु।
भाइ, निस्कनु बाहिर।
सानो मान्छेको नाम के हो?
नाम के हो अरे? बाहिर निस्क न।
साधन।
साधन?
साजन।
साजन? साजन के हो?
राई।
राई भाषा आउँछ? आउँदैन, सिक्नु पो पर्छ त।
मापा पला चाहिँ खन्ना छ ल छा त मुआको। ओछा पुग्दी। बाजेको दबाई ल्याइदे। जाऊ साजन पनि आऊ अनि आऊ। कोरोना लाज खाम मैले। पुग्छ लु।
आयो।
पुग्छ लु, आइ के पराली छ अनि आऊ पेज लेखेर अनि आऊ। एक पेज लेखेर अनि आऊ।
मम्मीले यत्रो बोल्नु हुँदो रहेछ, सिकिहाल्छ नि अनि नानीले त। नानी?
भिडियो।
हजुर? ए दिदी! ला, तपाईँ दिदी?
हजुर।
ए, मम्मी होइन? ला, म झुक्किएँ। ए, म त मम्मी पो भनेको। आफ्नै? आफ्नै कि?
फुफू दिदी भन्न।
ए, फुफू?
ए, ओठो बेच्दिने।
राई भए पुरै बान्ता भएछ त, राम्रो बोल्नु हुँदो रहेछ।
लु जाऊ, लु भाइ, खाँदै खाँदै जाऊ। उयो, यो, पर्चुस। यो टेबल लैजा अब। यहाँ टेबल नराख।
खाँदै खाँदै खारिने, के भन्छ नि?
खाँदै खाँदै लु जाऊ। टेबल लैजाऊ। कुर्सीहरू। ऊ आन्टीलाई कुर्सी ल्याइदेऊ न यहाँ।
मलाई कुर्सी दिने?
ल्याइदेऊ त।
कुर्सी दिने कि नदिने हौ भाइले?
30 रुपियाँको बनाइदिनु।
अँ, 30कै बनाइदिनु ल। ग्यारेज। यहाँ अगाडि स्कुटर धोइदिन्छ कि धोइदिँदैन हौ?
धोइदिन्छ।
धोइदिन्छ है? धोइराख्नु पर्यो, धुनु लाउनु पर्यो। बहिनी, जुस भएन नि? कस्तो तिर्खाले मर्नु आँटेको।
भएन? भयो। कता गएछ मुन्टी हो? यो त यस्तै गर्छ र नि म। मान्छे आइपुग्यो भने यसै गर्छ। कहाँ मुन्टिएको?
यहाँ पेट खाएर बाफ्रे। ओइ ला, सबै हातमा लागिहाल्यो नि। सानो मान्छेलाई काम लाउनु भएछ नि त। अब म यो खान्छु। ल। कस्तो गुलियो हौ यो आमा।
लाई त।
लास्टै धेरै गुलियो रहेछ। अझै यो चिसो भए चाहिँ यस्तो मिठो हुन्छ। यो ग्लास दिदी, दिदी, यो ग्लास। म चाहिँ गाईघाट पनि कटेर आइसकेँ यता। अनि नेपालटार चाहिँ यहाँदेखि कति 9 किलोमिटर कि कति, 9, 9-10 कति किलोमिटर रहेछ। अनि गलेर ढाड दुखेर बिजोग भएको छ मेरो चाहिँ, यस्तो बिजोग भएको छ ढाड दुखेर म त मर्न आँटेको। यस्तो ढाड दुख्छ नि स्कुटर कुदाउँदा। यहाँ चाहिँ घाँस काट्ने मान्छेहरू पनि आउँदो रहेछ। बाटो सफा गर्ने बाटोको कर्मचारी के भन्छ। कति चिसो हौ आम्मामामा, मौसम पनि चिसो, बाटो पनि दामी, के हो यस्तो। ढाड दुखेर चाहिँ बिहोस हुने बेला हुन आँटेको अवस्था। यहाँ चाहिँ एकदम कर्नर छ, बिस्तारै कुदाउनु पर्ने हुन्छ। यहाँ चाहिँ म चाहिँ एउटा हातले कुदाइरहेको छु, एउटा हातले रेकर्ड गरेर। ला यहाँ माथि त के हो, ओहो यहाँ माथि त के भएछ, अब म यो लाउँछु। यहाँ माथि चाहिँ के भएछ, रुख ढलेछ कि के भएछ? ओ ओ ओ ओ ओ ओ ओ रुखै काटेको रहेछ यता चाहिँ, ढालेको कि काटेको, ढलेको रहेछ। रुख ढलेको जस्तो छ यो त, हावा हुरी आएर रुख ढलेको रहेछ। यहाँ चाहिँ व्यवस्था गरेको रहेछ। अनि आमा कति धेरै रुख ढलेछ यहाँनिर त। हाम्रोतिर त हावा मात्रै चल्यो, यहाँ त गाडी कुद्दा कुद्दै रुख ढल्यो भने कस्तो हुन्छ, अबुई डरै लाग्छ। धन्न मान्छेलाई चाहिँ केही भएन रहेछ, रुख मात्रै ढलेछ यहाँनिर। कति धेरै रुख ढलेछ हौ बाफ्रे, यहाँ पनि छ। आमामामा आँखामा कस्तो किरा आयो। ओ भाइ, ओ भाइ साहब, 12 बजे कस्तो दामी लाग्छ मलाई यो ठाउँ चाहिँ जाँदाखेरि, चिसो पनि छ अनि बाटो पनि राम्रो छ नि त। यहाँदेखि चाहिँ उता कस्तो बबाल भ्यू आउँछ क्या, यहाँदेखि उता अब नेपालटार 5 किलोमिटर मात्रै रहेछ यहाँदेखि। यहाँदेखि यताको भ्यू चाहिँ दामी लाग्छ मलाई। कस्तो हरियो नै देखेको छैन, हरियो चाहिँ हरियो छ रियलमा चाहिँ, रियलमा चाहिँ हरियो छ यो जङ्गल, तर यहाँ चाहिँ कस्तो कस्तो देखियो, हरियो देखेको छैन। म चाहिँ एक्सिलेटर नबटारी जान्छु अब। वाह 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 वाह, को बिरामी भएछ। आमामामा बाटो त कति धेरै मनपर्छ हौ मलाई यो बाटो, एकदम धेरै मनपर्छ। अनु बहिनीहरू चाहिँ के गर्दैछ होला, स्कुलबाट आएको छैन होला, 3:30 मात्रै हुँदो रहेछ। आमामामा कति चिसो चिसो बाफ्रे, कति चिसो हौ। यता पनि बबाल छ, गाडीहरू आएको आएकै छ। यो चाहिँ काठमाडौँदेखि नै आएको पक्कै पनि। ओ भाइ साहब, यहाँदेखि पनि दामी देखिन्छ। यो दिदीहरूलाई चाहिँ मैले अघि पर गाईघाटभन्दा परै देखेको थिएँ, उहाँहरू पनि यताकै हुनुहुँदो रहेछ। अगाडिको ब्रेक हान्दैछु, झर्छु होला फुत्तै कति बेला। ओहो हो, कस्तो निन्द्रा लाग्छ हौ म त, के गर्नु हौ एक्लै यसरी लामो लामो बाटो यो यात्रा गर्नु चाहिँ मलाई कस्तो निन्द्रा लाग्छ। नागबेली आयो है, नागबेली भन्ने ठाउँ कति बेला आइपुग्छ नि। फाइनली नागबेली बाखोर, अनि त्यहाँदेखि त आइपुग्यो होला नेपालटार कमान। निन्द्राले बिहोस बिहोस हुनु खोज्दैछु म, बिहोस बिहोस। म चाहिँ फाइनली कमान आइपुगेँ। म त ढाड दुखेर फुस्किनु आँटेँ। बाफ्रे, इटहरीदेखि कति, इटहरीदेखि म 1 बजीतिर हिँडेको थिएँ होला, 2-3 झन्डै आमा कत्रो धेरै टाइम लाग्छ। फाइनली म चाहिँ अन्य बहादुरलाई भेट्न आइसकेको छु। अन्य बहादुरको घरमा म भिडियो गर्दै गर्दै आएको क्या, भिडियो गर्दै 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 आएको होइन। आमा गलेर
तपाईँ धेरै तपाईँको अनुहार देखेर
स्कुटर कुदा अस्ति तिमी र म आएको नि अनु, भिज्दै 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 इटहरीदेखि, याद छ कि छैन त्यो कुरा?
थाहा छ मलाई।
अनु र म अस्ति नै भिज्दै भिज्दै आएको थियौँ, अनि त्यही कुरा मिस गर्दै गर्दै आएको थिएँ। म एक्लै आएको नि त त्यति बेला त तिमीसँग तिमी र म गफ गर्दै गफ गर्दै भिज्दै भिज्दै कक्रिँदै जाडोमा आएको थियौँ नि त।
म भएको भए कति गफ हुन्थ्यो होला। त्यही हामी गफ गरेर होला त्यो जाडो पनि थाहा पाइएन नि होइन, बिर्सिसक्यो।
अनि बेला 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 चाहिँ आछु आछु गर्दै हामी आएको थियौँ। अनि त्यही त्यो पनि मैले याद गरेँ। अनि अनुहरूलाई चाहिँ एकदम भेट्न मन लागेको थियो, भेटेँ अन्यलाई। अब युनिसा र आयुष कति बेला आउँछ, अनि उनीहरूलाई पनि भेट्ने। अब हामी चाहिँ टिकटक बनाउने क्या, टिकटक बनाउने। यहाँ हेर त, यहाँ कस्तो मोटो देखियो त यो लाउँदा त अनु।
छैन।
मोटो देखेको छैन? ए मोटो देखियो ए भुँडी कसो। यहाँ राखौँ त।
अलि यस्तो गर्नु क्या, यस्तो कुद्ने हुन्छ नि, यस्तो यस्तो।
यहाँ राखौँ न, यहाँनिर।
यस्तो कुद्न जाने हुन्छ नि।
आमा कति मोटो देखेको अनु मलाई त।
मलाई हेर्नु त। कत्रो देख्छ।
त्यही त, शिरकुना देखिन्छ यहाँ हो, यहाँ। यहाँ हो, उचाल्नु सक्दिनँ त, उच्ल न अलिक उफ्र न। यत्रो रहेछ बाफ्रे। आया मलाई चाहिँ ओभर मोटो देख्यो यो टी सर्ट खोलेको।
अलि मिलाउनु न।
ए नानी।
तपाईँको फिगर खतरा छ हौ।
के अरे यस्तो हान्छ, के भनेको यस्तो? यो खोल्दा चाहिँ अलिक बुद्धि देखिन्छ।
टिकटकमा देखेको क्या फिगर भन्ने कुरा। कस्तो राम्रो त्यो हिरोनीहरूको क्या नाच्दाखेरि कति राम्रो हुन्छ नि कम्मर होइन, त्यो जामा लाउँदा यस्तो यस्तो गर्ने होला।
यसमा चाहिँ अलिक बुद्धि देखिन्छ यो खोल्दा चाहिँ। यस्तो यस्तो। ल अब हामी यहीँबाट टिकटक बनाउने।
मनको डेरा लु जाउँ न, बनाउँ न, गीत बजाउनु न।
तिमी मै सारा प्र्याक्टिस गर न सुरुमा चाहिँ कस्तो कसरी चाहिँ।
यस्तो क्या मनको डेरा तिमी नै।
ए हात चाहिँ यस्तो मनको डेरा, हात चाहिँ कस्तो खुट्टा।
यसो गरी सुरुमा होइन, मनको डेरा तिमी नै साह्रो बरिलै गर्ने क्या।
म त तिम्रै मायामा परे बरिले। मलाई नाच्नै आउँदैन क्या, के गरौँ
म नाच्छु नि त, तपाईँ हल्लिने मात्रै क्या। कि तपाईँ पनि
साँच्ची भनेको। यो विन्चिटालाई त कति मोटो देखेको हौ आमा।
आँचो कति राम्री देखेको, राम्रो राम्रो।
आमा फुर्काएर हो कट्टु सुर्काउन आँटिसक्यो मेरो, झर्छ होला कट्टु धेरै फुर्काएर। तिमीले धेरै फुर्काएर बेल्ट नलाउने, तिम्रो स्कुलको बेल्ट हो।
स्कुलको बेल्ट लाउनु हुँदैन त्यो।
अब हामी चाहिँ के गर्ने?
नाच्छु डिक्कै रानी गर्ने।
यसरी ए यसरी के पो रानो किरा
रानु भन्ने पनि तालेको थिएँ मैले। रानु भानु बम्बईको रानु, अनि रानु बम्बईको रानु।
रानो बम्बई किरा। हजुर
कति राम्रो भयो
को हो यो फेरि राम्री मान्छे चाहिँ? फेरि सबै राम्री राम्री छ त हौ,
ओ क्या, सबैजना राम्रो भएन, आज मै मात्र हो क्या नराम्रो भएको।
सबै राम्री राम्री छ। यस्तो धेरै राम्री छ अहिले, यस्तो कुट्छु यस्तो धेरै राम्री हुँदा नि। म चाहिँ कति कालो हो आमा, मेरो हेर न अनुहार।
यस्तो कोमल र अनुहारमा हेर्नु मेरो के के निक्लेको। दर्शक पनि केलाई सन्चो हुन्छ भनिदिनु होला मलाई।
तिम्रो सन्चो हुन्छ चाँडै
म टेन्सन छु यसमा।
निको होस्, छिटै अन्नेको छिटै निको होस्, छिटै निको होस्, छिटै निको होस्।
तपाईँको त्यो आशीर्वाद फ्याट्ट लाग्नु नि होइन,
आशीर्वाद यस्तो
त्यो तालुमा कुटार हुन्छ र
यहाँ हेर न, यसरी यसरी दिन्छ।
त्यो तालुमा प्याट्ट कुटार हुनु भएन।
यस्तो स्कुटरमा आएको यस्तो अल्छी लागेर एक्लै एक्लै यस्तो आएको।
आहा स्कुटरमा पो मलाई पनि भन्नु पर्दैन क्या, म पनि जान्थेँ नि त।
ए फोटो खिचिदिनु होइन तिमीलाई? अब तिमी पनि जान्थ्यौ, के गर्नु, तिमी पर भएको भए त यता लिएर आउँथ्यौ। अब यतादेखि तिमी यता म उता कसरी ल्याउनु?
तपाईँ जाने बेला मलाई लिएर जानु पर्दैन थियो।
जाने बेला पनि तिम्रो स्कुल छुट्छ नि त, स्कुल छुट्छ। भाइ बहिनीलाई चाहिँ किसले हेर्छ, कसले हेर्छ?
अनि म निवेदन आन्टीले हेर्नुहुन्थ्यो नि त।
पछि आउनु फ्री भएको बेला, छुट्टी भएको बेला इटरी आउँदा हुन्छ पछि नै।
म त अब आउन पाउँदिनँ, अब मेरो असारमा परीक्षा पो छ त।
असार अहिले के जेठ, वैशाख जेठ असार चाहिँ आउनु आँटिन्छ त नि।
असार आउन आँट्यो। टेस्ट टेस्ट टेस्ट।
ए लु आउने, गुड लक, गुड लक है।
धेरै धेरै पास हुनु, राम्रो 1 नम्बर।
रानो बम्बई।
रानो बम्बई कि रानो। ल अब चाहिँ हामी नाच्ने, टिकटक बनाउने।
लु नाचौँ न अब।
मेरो नेट दिन्छु। अब म गएको ल अनु, एकछिन भेटौँ। तुझसे ना जाओ, तुझसे ना जाओ मैं रोऊंगी, तुम जाओ जाओ जाओगे तो मैं रोऊंगी। तुझसे ना जाओ, तुझसे ना जाओ,
त्यसो न तुम मुझे छोड़ के मत जाओ प्लिज।
तुम मुझके। सुरुमा अनु रुएर यार रुको रुको गर्छ माया लागेर, अब त आँसु आउँदैन आइज भन्दा नि, अब जान्छु जान्छु म यस्तो गर्दा नि
तपाईँ रुने टाइममा चाहिँ नरु, अहिले नाटक नदेखाउनु न।
रुदिनँ म, रुदिनँ म स्ट्रङ मान्छे हो क्या, म कहिले पनि रुदिनँ।
म पनि स्ट्रङ नै त छु नि,
अनु पनि एकदम झन् तिमी खतरा स्ट्रङ हो,
तर त्यति बेला चाहिँ म के भएर रुएँ मलाई नि थाहा छैन।
इमोसनल बिचरा। मलाई नि आँसु आएर त्यति बेला तिमीले गर्दा मलाई नि
तपाईँ पनि यता आएर रुनु पनि मलाई थाहा छैन।
यस्तो मलाई नराम्रो लागेर नराम्रो लागिरहेको थियो। अब चाहिँ त्यो मुमेन्ट सकियो।
म त के भनेको नि थाहा, अब त जानुभयो, यत्रो दिन बस्नुभयो, फेरि जानु आँट्नुभयो है भनेर सोचिरहेको थिएँ म।
अनि फेरि अस्ति फेरि गएर फेरि भेट्न पाउँदा त यस्तो खुसी लागेको कि राम्रो।
ए, नमस्ते पनि गर्नु छोड्यो क्या मलाई चाहिँ। मलाई चाहिँ बहिनी नै सोध्छ नि उसले त।
होइन, दिदी नै हो, होइन?
बहिनी नै सोध्छ तिमीले।
एकैचोटि एकैचोटि तपाईँ चटपटे खानु भएको थियो नि त, सबैजना बोल्नु तराइको भएर छक्क परिरहेको थियो नि त।
मलाई हेर्छ।
होइन, त्यस्तो भने होइन।
ल, तिमी नुहाउने होइन?
होइन, अँ।
अहिले काठमाडौँबाट आउँदै हुनुहुन्छ होइन, तिमीलाई सहयोग गर्नु नि उहाँहरू आउनु हुँदो रहेछ। तर यतिकै पनि ठिक छ त, किन नुहाउनु पर्यो? सफा छ त नि।
नुहाउनु त अघि पनि नुहाएको।
यस्तो आज दुईपल्ट गर्नु आउँछ, दिनमा दुईपल्ट गर्नु आउँछ, दिनमा एकपल्ट नुहाउने।
ल हस्, अब म नुहाउँदिनँ, सफा छु त होइन?
ल, राम्ररी बस्नु।
सफा छ त, मैले बिहान त तेल लाएर गएको स्कुल अनि।
सफा छौ त, सफा छौ, सफा न सफा छौ अहिले। जाऊ, लुगाहरू चाहिँ फोहोर छ भने धुनु होइन, अनि त्यो तलको सफा गर्नु।
अँ।
बाई बाई, गएको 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 गएको।
हस्। नजिकबाट न त।
मैले चाहिँ अनुलाई पनि भेटेँ। अब म चाहिँ गएको फेरि माथितिर, घरतिर गएको। आमा, भाइलाई त कस्तो ह्यान्सी देखेको हौ, पुतर भाइलाई त। आमा, के साह्रो ह्यान्सी देखेको। हेयर कट काट्दा त, हेयर कट दामी, हेयर कट काट्दा त दामी देखिँदो रहेछ त भाइलाई त। मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला है त। यति नै हो मेरो आजको चाहिँ, यसरी नै बित्यो मेरो आजको दिन।